मित्रहरू, उपस्थित कमरेडहरू, सबैमा क्रान्तिकारी लाल अभिवादन। हामी यो फरक प्रसङ्गमा आज यहाँ पत्रकार सम्मेलन गर्दैछौँ। यानि कि यो देशमा भएका अहिलेसम्म भएका महेन्द्रदेखि अहिलेसम्म सत्ता चलाउने शासकहरूले हाम्रो देशको भूमि मिचिँदाखेरि चिया पसलमा गर्ने गफ र त्यो देशको शासकहरूसँग वार्ता गर्ने र हाम्रो भूमि फिर्ता ल्याउने अहिलेसम्म पनि गरेको छैन। त्यो अर्थमा हामी आज भन्दैछौँ, सात क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले अब आन्दोलनको आँधीबेरी सृजना गर्नको लागि हामी आज पत्रकार सम्मेलन गर्दैछौँ। पत्रकार मित्रहरू, अर्को कुरा, प्रमाण छैन, प्रमाण छैन भनेर जुन भारतको मा जुन अहिले बकवास गरिरहेको छ, प्रमाण हामीसँग यथेष्ट प्रमाणहरू, थुप्रै प्रमाणहरू छन्। 1816 को सुगौली सन्धिमा प्रष्ट लेखिएको छ, लिपुलेख कालापानी नेपालको भूमि हो भनेर। इस्ट इन्डिया कम्पनी र ब्रिटिसहरूले 1815मा जुन लडा मौरे जुन चाहिँ उनले त्यो कम्पनीको जर्नलले गोप्य पत्र लेखेर पठाएको कुराहरू अहिले त्यो सर्वव्यापी रूपमा बाहिर आउँदैछ। र अर्को कुरा हामी के भन्दैछौँ भनेदेखि हामी अब भोलिकै दिनमा हामी माइतीघरदेखि हामी आन्दोलन, हामी एउटा विद्रोह, एउटा यसलाई विद्रोहमा परिणत गर्नुपर्छ र यो देशका शासकहरू जुन सम्झौता, हरेक सम्झौताहरू हामीले यहाँ हाम्रो पर्चामा पनि हामीले उल्लेखित गरेका छौँ, चाहे एमसिसी सम्झौता होस्, चाहे लिपुलेख सम्झौताहरू हुन्, चाहे विभिन्न खाले सम्झौताहरू हुन्, तिनीहरूको विरुद्धमा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू र सात कम्युनिस्ट पार्टीहरू र राष्ट्रवादीहरू अब बोल्नुपर्छ। कुनै पनि देश सानो हुँदैमा, कुनै पनि जनता थोरै हुँदैमा राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानीमा चाहिँ जुन आँच आउने काम चाहिँ उनीहरूले गर्दछन् भने स्वतन्त्रताको लागि, स्वाभिमानको लागि, देशको अखण्डताको लागि हाम्रो भूमि एक इन्च पनि हामी डटेर हामी भारतलाई पनि भन्न चाहन्छौँ, भारत सरकारलाई यहाँबाट हामी चीन सरकारलाई नै भन्न चाहन्छौँ, हाम्रो भूमिमा हामीलाई एक वचन नसोधिकन, हाम्रो जनतालाई नसोधिकन यो शासकहरूले यो भूमि मिचेर मानसरोवर जाने जुन बाटो खडा गरेका छन्, यो रणनीतिक उद्देश्यले खडा गरिएको कुरा हो। यो व्यापारिक सम्झौताको मात्रको कुरा होइन। आउने दिनहरूमा नेपाललाई हेर्ने र नेपाललाई घेर्ने चाहिँ तरिकाले यो चाहिँ जुन इन्डिया र भारत चाहिँ अहिले चीनले चाहिँ जुन बाटो खोलेका छन्, त्यसको हामी आज यहीँबाट पत्रकार सम्मेलनद्वारा हामी कडा भर्सना र कडा विरोध पनि गर्न चाहन्छौँ। र अर्को कुरा, हामी साँच्चीकै यो देशमा बस्ने पत्रकारहरू, यो देशमा बस्ने सुरक्षाकर्मीहरू, यो देशमा बस्ने कर्मचारीहरू, यो देशमा राजनीति गर्ने राजनीतिक दलहरूको आँट छ भने आउनुहोस् बाहिर, यो राष्ट्रको लागि एकचोटि हामी एक भएर हाम्रो भूमि फिर्ता गरौँ। तर तपाईँहरूले 7वटा कूटनीतिक नोट पठाइएछ, केही पनि सुनेन भन्नुहुन्छ, तर तपाईँहरू त्यहाँ लम्पसार पर्नुहुन्छ र कसरी सुन्छ? कहिले अरुण बेच्नुहुन्छ, कहिले महाकाली तपाईँहरूले सम्झौता गर्नुभयो, कहिले तपाईँ लिपुलेख बेच्नुहुन्छ, कसरी सम्झौता गर्छन्? तपाईँहरूले भनेको कुरो उसले सुन्छ। त्यही भएर नेपाली जनताहरूको तागतमा हामीले भनेका छौँ, 1815मा गरिएका चाहिँ ब्रिटिसलाई लेखेको गोप्य पत्र पनि खोजौँ, यता आउँदाखेरि 1816 को सुगौली सन्धिहरू पनि अध्ययन गरौँ, पत्रकार मित्रहरूलाई लेखौँ। यो देश बच्यो भने मात्र त्यसपछि हामी पत्रकारिता गरौँला, यो देश बच्यो भने मात्र हामी जागिर खाउँला, यो देश बच्यो भने मात्र हामी राजनीति गरौँला। तर यो देश बचेन भने फिजी र आज भुटानको अवस्था हेर्नुहोस्। र हामी यो भन्न चाहन्छौँ, हामी समय थोरै छ, वक्ताहरू धेरै हुनुहुन्छ, तर म छोटोमा यो भन्न चाहन्छु कि हामी अब सीमाको विषयमा यो एउटा मामुला हो भनेर बस्ने कुरा होइन कि आम नेपाली जनतालाई हामीले आह्वान गर्नको लागि भोलि माइतीघरदेखि बानेश्वरसम्म हामीले अपिल पनि गरेका छौँ र सबै पत्रकार मित्रहरू त्यहाँ भोलि उपस्थित हौँ र एकचोटि यो देशमा हाम्रो घुमेका भूभागहरू हामीले फिर्ता गरौँ। अहिले विभिन्न चाहिँ विदेशी लाइब्रेरीहरूमा हेर्ने हो भने नि सबै नक्साहरू 1857 56सम्मको नक्साहरूमा त्यो लिपुलेख, लिपियाधुरा, कालापानी हाम्रै हो। तर 57मा आइसकेपछि ब्रिटिसहरूको नक्सामा र इस्ट इन्डिया र ब्रिटिस नक्सामा अहिले त्यो हराउन थालेको छ। तर हामीले पुरानो कुराहरू खोजेर एकचोटि हाम्रो भूभागलाई हामीले फिर्ता ल्याउने कोसिस गरौँ। जनस्तरबाट पनि उठाउँ, जनताबाट उठाउँ, पत्रकार मित्रहरू उठाउँ र हामी सबै राजनीतिक दलहरू अब इभन अझ क्रान्तिकारी दलहरू अझ सशक्त भएर उठाउँ र हाम्रो भूमि फिर्ता गरौँ भन्ने भनाइहरू राख्दै म बिदा हुन्छु। हस् त, बालसभा।